म एउटा बेपत्ता पीडितको छोरी हो। मलाई चाहिँ हाम्रो राज्यद्वारा मेरो बाबालाई चाहिँ म 22 महिनाको उमेर हुँदा आज राज्य पक्षद्वारा बेपत्ता पारिएको छ र म चाहिँ एउटा बेपत्ता पीडितको छोरीको हैसियतले आज म यो ठाउँमा आएर बोल्दैछु। र अब हामी जेनजीको यो 23 र 24 गतेको जुन घटना थियो त्यो घटनामा म सडकमै उहाँहरूसँगै उभिएको हुनाले त्यो घटनालाई पनि म दोहोऱ्याउन चाहन्छु। र आज मलाई यो शब्द बोल्नुभन्दा अगाडि आज म एकदमै खुसी छु, किनभने अहिले भर्खरै मभन्दा एकजना अगाडि हाम्रो घाइतेको आमा जुन हाम्रो सीता पाण्डेजी हुनुहुन्थ्यो, उहाँ आज यति हिम्मतका साथ आफ्नो छोरालाई, आफ्नो सन्तानलाई गोली लाग्दा पनि यो स्टेजमा आएर उहाँ आज यति निर्धक्क भएर उहाँको सन्तानलाई अगाडि बढाएर बोलिराख्नु भएको थियो। त्यो देख्दा मलाई एकदमै खुसी लागेको थियो। र कतिपय हाम्रो अभिभावकज्यूहरू चाहिँ पछाडि परेर बसिराख्नु भएको छ। उहाँहरू के सोच्नुहुन्छ भने अब अहिले बोल्नु भएन भने तपाईँहरूको लागि कसले बोलिदिन्छ? म चाहिँ यो भन्न चाहन्छु, आफ्नो लागि आफै लड्नुपर्छ। र म हाम्रो सीता पाण्डेजी हुनुहुन्थ्यो, उहाँले आज यो हिम्मतले सम्पूर्ण घाइते परिवार साथसाथै हाम्रो जेनजीको जति पनि यो आन्दोलनमा शहीद हुनुभएको थियो उहाँहरूको लागि आज स्टेजमा आएर यत्रो आवाज उठाइदिनु भएको छ। म एकचोटि उहाँको लागि चाहिँ जोरदार ताली बजाइदिनुहोस् भन्न चाहन्छु। र अब अरू कुराहरू सुरु गर्नु पर्दाखेरि सर्वप्रथम म आज यो ठाउँमा किन आएर जोडिएँ भने हाम्रो मन्त्रीज्यू कुलमान घिसिङज्यूसँग मलाई आएर यहाँ जोडिन किन मन लाग्यो भने म आफै एउटा बेपत्ता पीडितको छोरी हो र मलाई धेरैले प्रश्न गर्नुभयो, तपाईँ राजनीतिमा किन आउनुभएको, एउटा सडकबाट एकजना घाइतेलाई बोकेर तपाईँले लाने बित्तिकै तपाईँ राजनीतिमा किन आउनुपर्ने, तपाईँको उमेर के छ अहिले राजनीतिमा आउने भन्नुभयो। म यसको तपाईँहरूलाई के जवाफ दिन चाहन्छु भने राजनीतिक भन्ने कुरा उमेरले होइन, पीडा, आफ्नो भोगाई र आफ्नो जीवनकालले सिकाउँदो रहेछ। म त एउटा 22 महिनाको जुन बच्चा थिएँ, आज मेरो उमेर 25 वर्ष भयो। म न्यायको लडाइँमा लड्नलाई मलाई ढिलो भयो, किनभने त्यति बेला मेरो उमेर धेरै थियो, म त 22 महिनाको एउटा बच्चा थिएँ। मलाई अलिकति मेरो उमेर ठुलो थियो भने म आज त्यो द्वन्द्व पीडितको विषयमा म लड्न सक्थेँ, किनभने म यही कुरा म यो हाम्रो जुन शहीद परिवारहरू हुनुहुन्छ, घाइते परिवारहरूलाई बारम्बार कतिपय कुराहरूमा म एग्रेसिभ भएर पनि तपाईँहरूलाई म सम्झाइ के रहेको थिएँ भने आज गर्नु भएन भने तपाईँहरू यति कुरा लेखेर राख्नुहोस्, तपाईँहरूलाई म जस्तो 25 वर्ष होइन 50 वर्ष पछाडि पारिदिनेछ यो सरकारले। समय यही हो। म आज 25 वर्षसम्म लड्दा लड्दै पनि मैले न्याय पाएको छुइनँ र क्षतिपूर्ति न्याय हो त? क्षतिपूर्ति दिएर के हुन्छ? मैले पनि 10 लाख पाएको थिएँ। एउटा छोरी भएर मैले एउटा बाउ खोज्ने मैले अधिकार पाउनुपर्ने हो कि होइन त? यसैमा म उहाँहरूलाई पनि के जोड्न चाहन्छु भने उहाँहरूले क्षतिपूर्ति पाउनुभयो, तर ती हत्याराहरू, ती गोली हान्ने ती निर्दोष बच्चाहरूमाथि जसले गोली चलाए ती सडकमा रमाएर हिँडिरहेका छन्। हत्यारालाई ती कटघराभित्र उभ्याउनु न्याय हो कि क्षतिपूर्ति न्याय हो? म यही तपाईँहरूलाई पटक पटक सम्झाउन खोजिरहेको छु। त्यसैले आज म यो देश अन्धकार भएको बेलामा यो उज्यालो बत्तीको मुनि आएर म तपाईँहरूलाई भन्दैछु, अब हामी एकजुट भएर अगाडि बढेनौँ भने तपाईँहरूलाई पनि म जस्तै 25 वर्ष पछाडि ठेलेर राज्यले तपाईँहरूलाई दमन गर्नेछ। त्यसैले नयाँ सोच, नयाँ जाँगरका साथ सबैजनालाई अगाडि बढौँ भन्न चाहन्छु। र यति चाहिँ धेरै आमाका कोखहरू रित्तिएका छन्। आज एकजना आमाले आज स्टेजमा आएर बोल्दा मलाई कति खुसी लाग्यो, किनभने म एउटा आमासँग मात्रै हुर्किएको छोरी हो। मेरो आमाले सङ्घर्ष गरेर आज मलाई यो ठाउँसम्म लिएर आउनुभयो, एउटा कानुन पढाउनु भयो। एउटा आमाले पनि देश हाँक्न सक्छ भन्ने एउटा उदाहरण म मेरो आमालाई धेरै सम्मान गर्न चाहन्छु। त्यसैले म अघि भर्खरै बोल्नुभएको आमा जो हुनुहुन्थ्यो, म उहाँलाई एकदमै सल्युट गर्न चाहन्छु। र जति पनि शहीद परिवारका आमाहरू हुनुहुन्छ, परिवारहरू हुनुहुन्छ, तपाईँहरू गएर गलत स्थानमा तपाईँहरूको ती नानीहरूका ती रगतहरूमाथि।